Hi everyone, Darshan namaste. This is me Rama Shrestha from Ireland. By the title तपाईहरुलाई थाहा भइसक्यो होला आज के को भिडियो भनेर। सो लास्ट टाइम चाहिँ मैले भिडियो बनाएको थिएँ मेरो एक्सपिरियन्स आयरल्यान्डमा कस्तो रह्यो हैन, आयरल्यान्डको कस्तो छ वेदर, भाषाहरू, स्यालेरी सबैको भिडियो गराएको थियो। त्यो भिडियोलाई धेरैले रुचाइदिनु भएको छ, धेरैले कमेन्ट पनि गरिदिनु भएको छ, गर्नुभएको छ हैन, उहाँहरूको क्वेसनहरू पनि राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र मैले चाहिँ त्यति बेला पनि भनेको थिएँ कि विदेशमा अर्काको देश हो हैन, नियमहरूको केही पत्तो हुँदैन, किन नियम वर्षै पछि चेन्ज हुन सक्छ। त्यसैले तपाईँहरू यदि आउन इच्छुक हुनुहुन्छ भने चाहिँ नियमहरू एकदमै फलो गरेर आउनुपर्छ भनेर त्यति बेला पनि भनेको थिएँ र म अझै पनि भन्छु। सो हेर्नुहोस् न, अब त्यति बेला के भनेको थियो, अब कुरा चेन्ज गर्नु पर्यो नि त, नियम चेन्ज भइदियो नि त होइन। सो यस अहिले चाहिँ 2024 मा चाहिँ नियम चेन्ज भएको छ। रिसेन्टली मे 15 बाट चाहिँ एउटा नियम चेन्ज भएको छ, जुन नियम चाहिँ एकदमै गुड न्युज नै हो होइन, हामी जस्तो डिपेन्डेन्टको लागि। जो आफ्नो बुढाको डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ उहाँहरूको नयाँ आउनेहरूको लागि चाहिँ एकदमै गुड न्युज नै हो। किनभने मे 2024 मे 15 भन्दा अगाडिसम्म डिपेन्डेन्टले चाहिँ यहाँ काम गर्न पाउँथेन। उहाँहरूले स्ट्याम्प 3 पाउनुहुन्थ्यो होइन। स्ट्याम्प 3 पारले चाहिँ यहाँ काम गर्नु पनि मिल्थेन, बिजनेस गर्नु मिल्थेन, ओन्ली डिपेन्ड भएर बुढाको कमाइमा डिपेन्ड भएर बस्नु पर्थ्यो। काम गर्नु त मिल्थ्यो तर अरू प्रोसेस गरेर जसलाई स्टुडेन्टमा कन्भर्ट गरेर गर्नु मिल्थ्यो होइन। तपाईँ डिपेन्डेन्टमा आएर स्टुडेन्टमा जोइन भएर गर्नु मिल्थ्यो। अनि कुनै कम्पनीले वर्क पर्मिट इस्यु गरिदियो, स्पोन्सरसिप गरिदियो भने चाहिँ गर्नु मिल्थ्यो होइन। नाइ भने काम गर्नु मिल्थेन। स्ट्याम्प 3 तपाईँहरूले काम गर्नको लागि तपाईँको स्ट्याम्प 4 नै कुर्नु पर्थ्यो। स्ट्याम्प 4 को लागि कि त बच्चा पाउनु पर्थ्यो कि त बुढाको पासपोर्ट कुर्नु पर्थ्यो होइन। सो हामीहरू त्यही नै भयो, हामीहरू पहिला आयौँ, हामीहरू चाहिँ बच्चा पाएर कि त बच्चा पाएर स्ट्याम्प 4 आउँछ, त्यसपछि स्ट्याम्प 4 आइसकेपछि तपाईँले बिजनेस गरेर नि पाउनुहुन्छ, जुन काम गरे पनि पाउनुहुन्छ, त्यो मतलब हुँदैन होइन। कि त हामीलाई अब कम्पनीले स्पोन्सरसिप गर्नु पर्थ्यो होइन। सो त्यस्तै भएको थियो। तर 2024 मे 15 बाट नै चेन्ज भएको छ यो नियम चाहिँ चेन्ज भएर अबबाट चाहिँ स्ट्याम्प 3 वालाले पनि काम गर्न पाउने नियम आएको छ। तपाईँहरूले स्ट्याम्प 3 होइन कि स्ट्याम्प 1G पाउँछ भनेको छ होइन। तर अहिले रिसेन्टली भिजा लगाउनु भएको छ, भिजा मतलब तपाईँको स्ट्याम्प 3 नै थियो होइन, रिसेन्टली भिजा अपग्रेड गर्नुभयो, तपाईँको फेरि स्ट्याम्प 3 को कार्ड आएको छ भने it's okay, no worry, त्यो कार्डले पनि काम गर्न मिल्छ भनेको छ। तपाईँले अब नयाँ आउनेले चाहिँ स्ट्याम्प 1G पाउँछ भनेर भनेको छ। तपाईँहरूले पुरै गुगलमा गएर हेर्नु पनि सक्नुहुन्छ, राम्रोसँग त्यसको डिटेल्स पनि पढ्न सक्नुहुन्छ, जुन एकदमै खुसी लाग्यो क्या। अब हामीहरू जस्तो भए पनि अब नयाँ आउने पिँढी, नयाँ हामीभन्दा पछि आउने होइन, सबैजनालाई एकदमै इजी हुनुभयो। वर्क पर्मिटमा आफ्नो डिपेन्डेन्ट ल्याउनेहरूलाई पनि एकदमै इजी हुने भयो र वर्क पर्मिटमा काम गर्नुभएकोलाई पनि इजी हुनुभयो, किनभने दुइटैले काम गर्न पायो भने त एकदम छिटो सेटल हुन सकिन्छ नि त होइन। एकजनाको कमाइले ठ्याक्क खर्च, खाना लाउन, बस्न, घर खर्च यताउता गर्दा सकिन्छ, तर दुईजनाको कमाइले त मजाले सेभिङ गर्नु मिल्छ नि त होइन। तर बच्चा भयो भने त फेरि त्यो के बच्चालाई डे केयरमा राखेर गर्न पनि सक्नुहुन्छ, तर कसैको आमाको मन हो है, म त सक्दै नसकेर नै यत्तिकै बसिरहेको छु छोरीलाई नै हेरेर। सो त्यही हो, एकदम खुसीको कुरा, एकदमै खुसी। हामीहरू जस्तो भए पनि अब नयाँ आउने डिपेन्डेन्टहरूलाई चाहिँ एकदमै खुसीको कुरा, एकदमै खुसी लागेको छ। त्यही कुराले गर्दा कतिपयलाई त घरमा बसिरहँदा पनि त बिरामी भइन्छ नि त होइन। सो अब बच्चासँग बिजी भइयो, अब के गर्यो भने त त्यो it's okay, बच्चाले अब गर्दा काम गर्नु पनि मिल्दैन अब लेडिज आमाहरूलाई त होइन। तर बच्चा छैन, भर्खरै रिसेन्टली बिहा भएको छ, भर्खर आउँदै हुनुहुन्छ भने त एकदमै राम्रो गुड अपर्च्युनिटी हो। र अब चाहिँ तपाईँहरूले पहिला पो त्यही वर्क पर्मिटै निकाल्ने खालको काम सिकेर आउनु पर्थ्यो होइन, तर अब चाहिँ तपाईँले जुन काम गर्न पनि पाउनुहुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ लेडिजको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै इजी काम क्या, यहाँ पाउनको लागि, पाउन पनि कमाइ पनि राम्रो हुने काम चाहिँ म अलिअलि भनिदिन्छु। त्यो काम चाहिँ यदि तपाईँहरू आउने तयारीमा हुनुहुन्छ, बुढाको डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ है, तपाईँहरूले के के काम सिक्नु भन्दाखेरि नम्बर 1 मा पार्लर अब थ्रेडिङ गर्न, पार्लरको कामहरू एकदमै इजी हुन्छ लेडिजलाई, त्यसमा पैसा पनि राम्रो हुन्छ यदि तपाईँले गर्न सक्नुभयो भने होइन। पार्लर चाहिँ एकदमै इजी, किनभने अहिलेसम्म पार्लरबाट चाहिँ अहिलेसम्म पनि वर्क पर्मिट निकाल्नु मिलेको छैन, पार्लरबाट निकाल्नु मिल्थेन। तर अब चाहिँ तपाईँलाई वर्क पर्मिट चाहिँदैन, स्पोन्सरसिप चाहिँदैन, तपाईँले डाइरेक्ट गएर काम गर्नु मिल्छ नि त। त्यही भएर तपाईँलाई पार्लर इजी हुन्छ, पार्लरको काम मजाले सिकेर आउनुहोस् होइन। अनि अर्को चाहिँ हुन्छ, अब तपाईँहरूले स्टाफ नर्स हुनुहुन्छ भने त it's okay, staff नर्सको म पछि कुरा गर्छु होइन, के कस्तो छ भनेर, त्यो भइहाल्यो। अनि त्यसपछि तपाईँहरूले ठिकै छ, अब पार्लर गर्नुमा इन्ट्रेस्ट कसैलाई हुन्छ कसैलाई हुँदैन नि त होइन। पार्लरमा इन्ट्रेस्ट छैन भने अब वेट्रेसहरू गर्न पनि सक्नुहुन्छ, अरू सेफमा इन्ट्रेस्ट छ भने कामहरू सिकेर आउन सक्नुहुन्छ, बेकरी लाइक अब सेफको कुकिङको कामहरू होइन, जस्तै नेपालको खानाहरूको डिसेसहरूको कामहरू कसैले खोजिरहेको हुन्छ, इन्डियन खानाको डिसेसको कामहरू सिकेर आउने, वेट्रेसको कामहरू सिक्ने, त्यो पनि गर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब तपाईँले एजकेयरमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर एजकेयरमा कोर्स गरेर 3 मन्थको कतिको कोर्स छ, कोर्स गरेर तपाईँले चाहिँ सर्टिफिकेट निकालेर गर्न पनि सक्नुहुन्छ, हेल्थ केयरको पनि सर्टिफिकेट निकालेर गर्न सक्नुहुन्छ, त्यही रिलेटेड आएर पढेर होइन। अनि चाइल्ड केयरको पनि कोर्स गरेर पास गरेर सर्टिफिकेट निकालेर गर्न सक्नुहुन्छ। मेनली चाहिँ तपाईँहरूले ड्राइभिङ पनि मिल्छ भने टाइम भयो भने चाहिँ ड्राइभिङ पनि अलिअलि सिकेर आउनुभयो भने बेटर हुन्छ, किनभने यहाँ ड्राइभिङ तपाईँले ड्राइभ गर्नुहुन्छ भने कामको अपर्च्युनिटी हाइली हुन्छ, ड्राइभिङ एकदमै मोस्ट इम्पोर्टेन्ट है, एकदमै इजी हुन्छ तपाईँलाई ड्राइभिङ भयो भने आफ्नो फ्यामिलीको लागि बच्चा बच्चा हिँडाल्न पनि होइन, कसैमा डिपेन्ड गर्नु पर्दैन, बुढाहरू त काममा बिजी भइहाल्छ, त्यही भएर आफूले जानु धेरै इजी हुन्छ। प्लस यस्तो यस्तो छ, एकदमै सबै काम जानेर कोही पनि केही हुँदैन, खेर जाँदैन, काम सिकेर चाहिँ आउनुहोस् होइन। सो अब चाहिँ मैले अस्ति कुरा गर्दाखेरि ओन्ली फर जेनरल वर्क पर्मिटको बारेमा मात्र भनेको थिएँ होइन, क्रिटिकल वर्क पर्मिटको बारेमा भनेको थिएन, सेयर गरेको थिएन। क्रिटिकल वर्क पर्मिट भनेपछि पहिला जेनरल वर्क पर्मिटको बारेमा भन्दाखेरि जेनरल वर्क पर्मिटको लागि चाहिँ ओन्ली 34,000 युरो हुनु पर्थ्यो इयरली स्यालेरी एभरेजमा होइन। त्यो 34,000 युरो भयो भने मात्र जेनरल वर्क पर्मिट एप्लाई गर्न मिल्छ होइन 2024 अनुसार। तर क्रिटिकल वर्क पर्मिटको लागि चाहिँ तपाईँहरूको 38,000 युरो हुनुपर्छ इयरली है, मिनिमम स्यालेरी। सो त्यसै गरेर अब जेनरल वर्क पर्मिटको लागि चाहिँ पिआर आउनलाई 5 वर्ष लाग्छ भने क्रिटिकल वर्क पर्मिटको पिआर आउन ओन्ली 2 वर्ष लाग्छ। अब जेनरल वर्क पर्मिटमा लाइक सेफहरू पर्नुहुन्छ होइन, सुसेफहरू, अनि कतै कतै चाहिँ अरू अरू डिपार्टमेन्टमा अरू पनि जस्ट लाइक फार्मरकोहरू पनि पर्नुहुन्छ। अनि क्रिटिकल वर्क पर्मिटमा चाहिँ इन्जिनियरहरू होइन, अनि त्यसपछि यो स्टाफ नर्सहरू पर्नुहुन्छ। अब उहाँहरूले चाहिँ नेपालबाट एप्लाई गरेर आरएन एप्लाई गरेर रजिस्टर्ड नर्स एप्लाई गरेर क्रिटिकल वर्क पर्मिट एप्लाई गरेर पनि आउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ 2 वर्षमा आएको 2 वर्षमा पिआर पाउनुहुन्छ। उहाँको मिनिमम स्यालेरी चाहिँ 38,000 युरो भनेको छ होइन। त्यो त it depends on तपाईँको एक्सपिरियन्स, तपाईँहरूको एक्सपिरियन्स हाई छ भने त स्यालेरी एकदम राम्रो पनि हुन्छ। यदि तपाईँको एक्सपिरियन्स छैन भने लोबाट सुरु भएर बढ्दै बढ्दै पनि जाने हो है। त्यो त it depends on your experience नै। अनि अब कम्पनीमा पनि भर पर्छ, फेरि कुनै कम्पनीले थोरै दिन्छ क्या है। र यो क्रिटिकल वर्क पर्मिटको चाहिँ डिपेन्डेन्टले चाहिँ पहिल्यैबाट पनि काम गर्न पाउनुहुन्थ्यो, ओन्ली जेनरल वर्क पर्मिटको डिपेन्डेन्टले मात्र पाउनुहुन्थेन। तर अब 2024 मे 15बाट चाहिँ जेनरल वर्क पर्मिटको डिपेन्डेन्टले पनि मजाले काम गर्न पाउनुहुन्छ। त्यही भएर काम सिकेर आउनुहोस्। र मेनली चाहिँ म के कुरा सेयर गर्न चाहन्छु, के कुरा भन्न चाहन्छु भन्दा मैले कति धेरैजना क्या कस्तो राम्रो राम्रो स्किल भएको देखेको छु होइन, जस्ट लाइक पार्लरमा जस्तो पनि गर्ने अरू स्किलहरू भएको देखेको छु। तर उहाँहरूको मेनली समस्या भाषाले गर्दाखेरि इङ्ग्लिसमा कम्युनिकेसन कम छ भनेर चाहिँ उहाँहरू दबिएर पनि बस्नुभएको देखेको छु होइन। सो म चाहिँ के कुरा भन्छु भन्दाखेरि मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन, तपाईँहरूलाई कोही पनि कुरा केही पनि कुरा सबैले जानेर आएको हुँदैन पर्फेक्टली। अब लाइक तपाईँलाई काम आउँछ, भाषा आउँदैन, भाषामा अलिक कम्युनिकेट गर्न गाह्रो हुन्छ भने अभियसली नयाँ देश हो, गाह्रो हुन्छ सुरुमा। जति नै इङ्ग्लिस जाने पनि आएर यहाँको आइरिसहरू बोलेको सुन्यो भने आफूले केही नजाने जस्तो फिल हुन्छ होइन, जुन कुरा हामीले पनि अनुभव गरेका छौँ। सो तपाईँहरूले चाहिँ भाषा जान्नको लागि चाहिँ बाहिर निस्किनु नै पर्छ, कम्युनिकेट गर्ने ट्राई गर्नु नै पर्छ, तपाईँहरू हरेक कुरामा अगाडि बढ्नु नै पर्छ। यदि तपाईँहरूले कम्युनिकेट गर्नै खोज्नु भएन होइन, मलाई आउँदैन भनेर पछि पछि हट्नुभयो भने सधैँ पछि भइन्छ क्या। काम जान्नुभएको छ भने म गर्न सक्छु, yes I can do it, यसो के भाषा आउँदैन त आउँछ, तपाईँले गर्दै गएपछि थोरै सिक्दै गएपछि सबै कुरा सिक्ने त हो। अब लाइक हाम्रो बच्चाहरू हेर्नु न, उनीहरूले के जानेर आएको हुन्छ र सबै कुरा हामी मार्फत सिक्ने नै हो, हामीले कम्युनिकेट गरेर उसले बोल्न जान्ने नै हो। त्यही भएर चाहिँ तपाईँहरू पनि it's okay भाषा आउँदैन भने it's okay नडराउनुहोस्, तर अगाडि काम गर्दै जानुभयो भने बानी पर्छ के बोल्ने कसरी बोल्ने भनेर होइन। तपाईँ जति नै पढे पनि, आएर ल्याङ्ग्वेज नै पढे पनि तपाईँले पढेर मात्र पढाइमा मात्र सीमित राख्नुभयो भने काम गर्दैन, तपाईँहरू जसरी पनि बाहिर गएर बोल्नुपर्ने नै हुन्छ होइन। त्यही भएर भाषा भन्ने कुरा चाहिँ तपाईँहरू काम गर्दै जाँदा बोल्दै जाँदा आउने कुरा हो। तपाईँहरू यो जन्मजातै आउने कुरा कसैको पनि होइन, यो कुनै पनि कसैले पनि आउँदैन। हामी नेपाली भाषा पनि हामी जन्मजातै सिकेर आएको होइन, हामीले जन्मिएर आमा बुवाले बोलेको सुनेर सिकेर आएको हो नि त सबै कुरा गर्नको लागि। यदि तपाईँसँग स्किल छ, राम्रो छ भने चाहिँ भाषाले गर्दा भित्र दबिएर चाहिँ नबस्नु होला होइन। तपाईँसँग काम गर्ने स्किल छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँसँग राइट छ काम गर्ने होइन, अनि तपाईँले टाइम पनि छ भने चाहिँ प्लिज अगाडि बढ्नु होला क्या है। त्यसरी दबिएर जति दब्यो अरूले पनि त्यसरी नै दबाउँछन् पनि। सो त्यही हो, अब भाषा नजान्नेहरूले पनि कतिले प्रगति गरिरहेको छ होइन, तिनीहरूले सबैले जानेको हुन्छ। त्यसैले तपाईँहरूले एउटा कुराले गर्दाखेरि अर्को कुरालाई दबाएर चाहिँ नराख्नु होला। त्यो जति बोल्यो, जति अरूले बोलेको सुन्यो त्यति नै जान्ने हो, सिक्ने हो र बुझ्दै जाने हो पनि। सो सायद अब म चाहिँ अब धेरै भिडियो लामो पनि नगराउँ भनेर होइन, आफूलाई एकदमै खुसी पनि लाग्यो, नयाँ रुल्स आयो। अस्तिसम्म मलाई स्याड भएर भन्नु परेको थियो, स्ट्याम्प डिपेन्डेन्टले काम गर्नु मिल्दैन है भनेर स्याड भएर सुनाउनु परेको थियो, तर अहिले त्यही कुरा डिपेन्डेन्टले काम गर्नु मिल्छ है भनेर एकदमै ह्याप्पी भएर सुनाइरहेको छु। आफू हामीहरू जस्तो चाहिँ भए पनि अब नयाँ आउने साथीहरूलाई त एकदमै इजी भयो नि त, मजाले काम गर्न पाउनुहुन्छ, मजाले खुलेर उस गर्न पाउनुहुन्छ नि त होइन। आफूले कमायो भने आफूले नै हुन्छ क्या, छुट्टै हुन्छ। So thank you so much है, तपाईँहरूलाई अहिलेसम्म पनि भिडियो हेरेर साथ दिनुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि केही नयाँ नियमहरू यस्तै यस्तै खबरहरू आयो भने सधैँ खुसी नै खुसीको कुरा आओस् भन्ने आशा गर्छु म पनि होइन। रुल्सहरू कहिले के चेन्ज भइदिन्छ, कहिले त एकदमै दुःखमै पर्न पनि बनाइदिन्छ एकैछिनमा होइन, अर्कै नियम आइदिन्छ, फेरि गाह्रै पार्ने नियम आइदिन्छ होइन। सधैँ यस्तै खुसीकै खुसीकै न्युज आओस्, तपाईँहरूलाई सधैँ यस्तै खुसी खुसीकै न्युजहरू सुनाउन पाऊँ भनेर म गडसँग पनि प्रे गर्छु। सो जो जो अहिले धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको छ क्या, के अरे हामी आउने ट्राई गरिरहेको छौँ भनेर होइन। तपाईँहरूलाई ट्राई गर्नुभएको छ भने तपाईँको सक्सेस होस्, राम्रो होस् होइन। स्यालेरी थोरै, कसैको थोरै धेरै होला होइन, केही छैन, आएपछि पछि बढ्दै जान्छ, राम्रो हुँदै जान्छ। सबै कुरा पहिले नै पर्फेक्ट भएर आएको हुँदैन होइन, तपाईँले काम सिक्दै जाँदा बढ्दै जान्छ, राम्रो हुँदै जान्छ। सुरुवात गर्ने तलबाट हो, एकचोटि टपमा गएर तल खस्नुभन्दा त तलबाट माथि गएको नै राम्रो हुन्छ। त्यही भएर नआत्तिनुहोस्, आउनुभयो भने राम्रो हुन्छ। फ्यामिलीहरूलाई ल्याउन चाहना ल्याउँदै हुनुहुन्छ भने म कुनै दिन भिडियो गराउने छु डिपेन्डेन्टलाई कसरी भिजा एप्लाई गर्ने भनेर, भिजिटको भिजा एप्लाई गर्ने कसरी भनेर, किनभने हामीहरू आफैले घरबाटै भिजा एप्लाई गरेर आएको हो। मम्मी बुवालाई पनि भिजिटमा चाहिँ हामीहरू आफैले भिजा एप्लाई गरेर ल्याएको हो। सो मैले जानेको कुराहरू म फेरि पनि सेयर गर्नेछु नेक्स्ट भिडियोमा है। टाइम मिल्दाखेरि अब बच्चा छ, तपाईँलाई थाहा छँदैछ कसरी टाइम मिलाउनुपर्छ भनेर। सो टाइम मिल्दा म फेरि पनि सेयर गर्नेछु, नयाँ नयाँ भिडियोहरू ल्याउने ट्राई गर्नेछु। आशा छ तपाईँहरूले सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। Thank you so much for watching. यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। यदि फेरि पनि तपाईँहरूको केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। म अभियसली तपाईँ जानेको कुरा चाहिँ तपाईँहरूलाई रिप्लाई दिने ट्राई गर्नेछु, सकेसम्म भिडियो बनाएर पनि रिप्लाई दिने ट्राई गर्नेछु। Thank you so much, bye, see you next video.